चलचित्र क्षेत्रमा यस्तो विकृति फैलिरहेको छ जहाँ चाहिँ दर्शक किन्ने चलन बढी भयो क्या, आयो क्या, दर्शक किन्ने चलन आयो क्या।
छ त नि के। अँ
किनभने पूर्णबहादुरको सारङ्गीमा त तपाईँलाई विनोद पौडेल प्रड्युसरले त बकाइदा उहाँले त स्वीकार्नु नै भएको छ 20 लाखको टिकट किने हो मैले भनेर, होइन। अनि यो अहिले अब त्यही ट्रेन्ड फलो पनि भइरहेको छ, रुवाउने ट्रेन्ड फलो भयो होइन, त्यसपछि टिकट किन्ने ट्रेन्ड फलो भयो।
त्यही त, त्यही त। हो हो हो।
कतिको गाह्रो भयो अथवा कतिको टिकट किन्नुभयो?
होइन, होइन, गाह्रो पनि हो, होइन होइन, गाह्रो भयो।
मेरो सिधा प्रश्न।
अनि चाहिँ म यसको एकदमै खिलाफ नै थिएँ, एकदमै। म किन भन्दाखेरि मैले किन गर्ने, दर्शकहरूले आएर पो हेरिदिने भन्ने हुन्थ्यो। अहिले चाहिँ के भएछ भन्दाखेरि सिर्फ पैसा हुने मान्छेले मात्र फिल्म बनाउनु हुँदैन क्या, होइन? किन भन्दाखेरि यसले गर्दाखेरि चाहिँ अब आउने फिल्म मेकरहरूलाई अलिक डिसपोइन्टेड गर्छ, डिस्करेज गर्छ कि अब ए पैसा भयो भन्दैमा चाहिँ मैले चाहिँ मान्छे ल्याउन सक्छु, अनि पैसा जति मैले 1 करोड खर्च गरेँ मसँग 7 करोड, सबैसँग त्यति पैसा हुँदैन नि त, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति डिस्करेजमेन्ट चाहिँ छ मलाई मनमा चाहिँ छ। किन भन्दाखेरि म फेरि के भने म फिल्म मेकरको साथसाथ जर्नलिस्ट पनि भएँ मेरो ब्याकग्राउन्ड अनुसार। अनि यो एकदमै कन्फ्लिक्ट भइरहेछ कि म यो एक्सेप्टेन्समा जान चाहिँ म to be very honest personally म एक्सेप्टेन्समा गएकै छैन। म सायद बरु म फेल हुन्छु, होइन, तर यो एउटा चेन्ज चाहिँ ल्याउनुपर्छ, कसै न कसैले चाहिँ यसलाई चाहिँ चेन्ज ल्याउनुपर्छ। किन नत्र भए चाहिँ हुन्छ नि एउटा डायलग थियो नि, राजाको बेटा राजा बनेका भने जस्तो हुन्छ नि, अलिकति रिच मान्छे नै फिल्म मेकर बन्ने, अनि चाहिँ अलिकति कम गरिबहरूले चाहिँ अलिकति नबन्ने त त्यो एउटा चाहिँ त्यो चाहिँ हटाउनु चाहिँ पर्छ।
गरिबहरूलाई होइन।
त म एक्सेप्टेन्समा चाहिँ, एक्सेप्टेन्स फेजमा चाहिँ म गएको छैन, म यसको रिजेक्सनमै छु म।
कुनै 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 ठाउँमा चाहिँ हाम्रो फिल्म हेर्न गइदिनु होला भन्दाखेरि चाहिँ टिकटै आएको छैन, अर्काको त्यो फलाना फिल्मको त आएको थियो,
त्यही त नि, म त छक्क पर्छु कि। अनि चाहिँ तपाईँले किन नटिकेको, अर्को त आएको छ भन्दाखेरि त म त झसङ्ग छु,
फलाना फिल्मको आएको छ, तपाईँहरूको त फिल्मको टिकटै आएको छैन, खै के हेर्न जाने र भन्दाखेरि चाहिँ अचम्म लागेको
म त
त्यही त, अब यहाँ टिकट काटेर हेर्ने भन्दाखेरि पनि टिकट बाँडेर हेर्ने चलन
अरे बाँडेर हेर्ने
बाँडेर एकदमै म त भने नि म नयाँ
बढी भयो क्या। के भन्नुहुन्छ तपाईँ एज अ नयाँ मेकर भएको हिसाबले पुरानो मेकरहरूलाई के भन्नुहुन्छ अथवा के बिन्ती बिसाउनुहुन्छ, यो नगरिदिनुहोस् भन्ने के छ तपाईँको मनमा?
मलाई नयाँ मेकर भएपछि कतिजनाले पनि भन्नुहुन्छ कि यो गरे हुन्थ्यो, त्यो गरे हुन्थ्यो। मैले भन्न त भनेको छु, तपाईँहरूले पहिला गर्नु पर्यो। म नयाँ भएपछि मैले कसरी चेन्ज लिएर आउने? मैले त सिर्फ ठिक छ यही ट्रेन्ड चलेर रहेछ, यसको ट्रेन्डमा नै मैले समात्नुपर्ने हो कि भन्ने कुरा मलाई आउँछ कि। अब जुन चाहिँ उहाँले भने जस्तो एउटा इस्टाब्लिस फिल्म मेकरहरूले नै यसलाई स्टप नगरेसम्म चाहिँ यो हुँदै हुँदैन कि। मैले आएर मैले गर्ने सक्ने भन्ने कुरा बरु म फेल हुन्छु यसमा चाहिँ, तर म अगाडि बढ्छु। मैले गर्ने यति नै हो, तर त्यसमा त इन्स्टिट्युसन छ नि त, हामीसँग संस्था छ, निर्माता सङ्घ छ, निर्देशक सङ्घ छ, यो सबै फिल्म मेकिङ सङ्घ छ नि त। उनीहरूले चाहिँ यो एउटा विकृति हो, यो चाहिँ गर्नु हुँदैन भनेर उहाँहरूले जबसम्म जानुहुन्छ नि, इलेक्टेड भएर जानुहुन्छ, यो चेन्ज ल्याउँछु त्यो चेन्ज ल्याउँछु भन्नु चाहिँ नि, उहाँहरूले चाहिँ खास यसमा चाहिँ चेन्ज ल्याउन चाहिँ अब चाहिँ जरुरी छ यसलाई चाहिँ।
र मैले पनि यही कुरा हो होइन।
वर्षाजीको धारणा के छ यसमा?
मेन कुरा चाहिँ कस्तो हो जस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ सबभन्दा हाम्रो इन्डस्ट्रीमा चाहिँ एकदमै अब यो त चेन्ज भइरहेको छ होइन, प्रमोसनको त एउटा चेन्ज नभएको एकदम 20 वर्ष अगाडिदेखि पनि चेन्ज नभएको भन्ने कुरा चाहिँ कसैले पनि कसैलाई राम्रो एडभाइस चाहिँ गरिदिनु हुँदैन कि। फिल्म राम्रो छैन भने नराम्रो भनिदिन सक्नु पर्यो कि, यदि होइन फिल्म एभरेज छ भने एभरेज हो भन्न सक्नु पर्यो कि।
या
यो चाहिँ हाम्रो इन्डस्ट्रीमा 20 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, त्यो कसैले एक्सेप्टै गर्न सक्नुहुन्न कि होइन। मिडियामा भन्न सकिँदैन भने ठिक छ, मिडियामा होला होइन, मिडियाको अगाडि त राम्रै भन्नुपर्छ भन्ने होला होइन, तर पर्सनली चाहिँ एटलिस्ट फिल्म राम्रो छ भने एकदमै राम्रो छ भने सपोर्ट गर्नु पर्यो, फिल्म राम्रो छैन भने होइन यो फिल्म चाहिँ साँच्ची नै राम्रो छैन, मबाट चाहिँ सपोर्ट हुन सक्दैन भनेर त्यो एडमिट गर्न सक्नु पर्यो कि। यो भइसकेपछि चाहिँ कतिपय चिजहरू त आधी नै सल्भ हुन्छ जस्तो लाग्छ क्या। यदि मैले केही बनाइराखेको छु, त्यो चिज राम्रो छैन तर मलाई सबैले राम्रो छ राम्रो छ भन्यो भने मलाई त राम्रो लाग्छ, अनि म ओभर कन्फिडेन्ट हुन्छु, मेरो त सामान राम्रो छ किन जाँदैन त भन्छु, अनि भोलिपल्ट फेरि म फेरि त्यस्तै सामान बनाउँछु क्या, त्यस्तै प्रडक्ट बनाउँछु क्या। तर यदि मलाई कसैले तिम्रो फिल्ममा यो यो गल्ती छ, यो यो चिजहरू राम्रो छैन है, यो यो चिजलाई सुधार भन्यो भने मेरो नेक्स्ट प्रोजेक्टमा मैले सुधार्दै लाने हो नि त। अनि त्यसपछि प्रोजेक्ट राम्रो हुँदै गइसकेपछि आफैले टिकट काटेर पैसा तिर्नै पर्दैन क्या, दर्शकहरू आफै आइदिनुहुन्छ क्या। सो त्यसको लागि चाहिँ पहिला सुरु राम्रो चलचित्र बनाउनलाई चाहिँ राम्रोसँग सजेस्ट गरिदिनु पऱ्यो कि यो फिल्म राम्रो छ, यो फिल्म राम्रो छैन, त्यो चाहिँ अनेस्ट भएर भनिदिनु पऱ्यो, सो that भोलि गएर नयाँ फिल्म अर्को फिल्म आउँदाखेरि चाहिँ राम्रो बनेर आइदियोस् र प्रमोसनको लागि आफैले फिल्म बनाएर आफैले टिकट काट्नु चाहिँ नपरोस्।
तपाईँले भनेको तितो यथार्थलाई स्वीकार्न सक्छन् होला त फिल्मकर्मीहरूले
एक्ज्याक्टली त्यो सक्नु पऱ्यो क्या।
है?
त्यो भन्न पनि सक्नु पर्यो र भनिसकेको मान्छेले, I mean त्यो सुन्ने मान्छेले लिन पनि सक्नु पर्यो। किन भन्दाखेरि सबैलाई आफ्नो छोरा त राम्रो लाग्छ नि त, आफ्नो बच्चा त सबैलाई मनपर्छ, तर आफ्नो बच्चा कतिसम्म क्रुर छ, कतिसम्म नराम्रो छ, त्यो चाहिँ त्यो पनि एक्सेप्ट गर्न सक्नुपर्छ क्या।
नेपाली सिनेमा क्षेत्रमा सिनेमा चलाउन गाह्रो छ, बनाउन गाह्रो छ, बनाएपछि चलाउन गाह्रो छ होइन?
चलाउनु गाह्रो
तपाईँ नयाँ आउँदै गर्दाखेरि के महसुस गर्नुभयो प्रमोसनको पाटोमा, त्यसपछि भनेको तपाईँलाई दर्शक हलसम्म ल्याउने पाटोमा अनि दर्शकलाई चाहिँ रिझाउने पाटोमा के महसुस गर्नुभयो, कतिको गाह्रो रहेछ अहिलेको सिनेमा क्षेत्र?
यो फेरि समय अनुसारको प्रमोसनको स्ट्राटेजी नै डिफ्रेन्ट हुँदो रहेछ कि होइन। कुनै बेला चाहिँ अब यति धेरै प्रमोसनै गर्नु पर्दैन होइन, पोस्टर राखेपछि भइहाल्थ्यो। अनि अहिले सोसियल मिडियाको जमानामा जति देखियोस् त्यति नै राम्रो भन्नेको हुन्छ। अब फेरि कसै कसैलाई भन्ला नि फेरि अडियन्सतिर किन जाने, बिचरा वर्ष चाहिँ आइरहेको थिएन होइन। फेरि कहिले कहिले चाहिँ अडियन्सकै माग हुन्छ कि आइदियोस्, हामीसँग अलिक इन्टरेक्सन गरिदियोस् भन्ने हुन्छ। अनि के अरे नेता प्रजासँग नजाने अनि अभिनेता दर्शकसँग नजाने भन्ने कुरा त हुँदै हुँदैन होइन। त्यो कि उनीहरू दुवैजना नै नेताले प्रजाले गर्दा नेता बन्ने हो, दर्शकले गर्दा अभिनेता बन्ने हो होइन।
दर्शकले गर कलाकार
त्यो पाटोमा अलिकति अलिकति म बुझ्दैछु यो कुराहरू पनि होइन, कसरी एडजस्टमेन्ट गर्ने भनेर। अनि त्यसपछि चाहिँ अब त्यही प्रमोसनको कुरामा पनि यहाँ इन्डस्ट्रीमा नयाँ आएपछि त मलाई उहाँले बोल्दा पनि उहाँ सही लाग्छ, हजुरले बोल्दा पनि उहाँ सही लाग्छ, सबै सही लाग्छ।
ओके, हाम्रो सानो बाबुलाई साह्रै बोरिङ भयो जस्तो लाग्यो है। अब फ्रेस हौँ है त ल। हजुरको के छ उहाँ सक्नुहुन्छ, बोल्नुहुन्छ नि?
बोल्नुहुन्छ
मजाले
ओके
हेर त, लाटो
बोल्नुहुन्छ।
बाबु, कस्तो लाग्यो त फिल्म खेलिरहँदाखेरि?
भन्न थालिसक्यो तिमीलाई त नबोलेर। तिमी लाटो हो?
बाबु हेलो, फिल्म खेल्दा कस्तो लागिरहेछ त?
लु सुन भदे,
राम्रो छ।
बोल्न न, बोल्दै आवाज निकालेर के।
बोलेर गर्ने आवाज निकाल।
राम्रो छ,
मामुको याद आइरहेछ है क्या हो?
हल्का हल्का छ।
हल्का हल्का
ए हल्का आइरहेछ। ओके, बाबुले मिस गरिरहनु भएको छ है। यताको मामु राम्रो कि तपाईँको आफ्नो मामु राम्रो?
आफ्नो
हो, वर्षाजीलाई निकै च्यालेन्ज आयो है। ओके,
अनि मलाई मेरो बच्चालाई मलाई राम्रो भनिहाल्छ नि।
होइन, हलहरूमा जहाँ जाँदा पनि तपाईँको प्रायः जसो अरू अरू इन्टरभ्यू पनि देखिरहेको थियो, हजुरकै छोरा भनेर भनिरहनुहुन्छ होइन प्रायः जसो।
वर्षा मामु भन्छ मलाई।
के छ त्यस्तो माया मोह के पार्नुभयो उहाँको लागि त्यस्तो खालको?
ए होइन, त्यस्तो माया मोह त केही पारेको होइन, टाइम स्पेन्ड धेरै हुने भएको भएर बच्चाहरू कस्तो हुन्छ भन्दाखेरि टाइम स्पेन्ड धेरै गरिसकेपछि, धेरै एउटा अनुहार देखिसकेपछि फेमिलियर हुने भएको भएर ऊ मसँग अलिकति फेमिलियर भएर मात्र हो, नत्र माया गर्छ मलाई, माया एकदम माया गर्छ।
फिल्ममा खेलिरहँदाखेरि जस्तो नानीलाई खेलाइरहँदाखेरि चाहिँ हजुर कतिको गाह्रो भयो नानीलाई त्यहाँ जस्तो रोलिङहरू गर्दाखेरि चाहिँ अभिनयमा होइन,
अभिनय गराउँदा कति गाह्रो भयो,
अब म
कतिको गाह्रो भयो त नानीलाई, नानीको कुरा गर्दाखेरि?
बाबु एकदमै प्रोफेसनल। तपाईँले फिल्म हेर्नुभयो कि भएन, उहाँको एक्टिङ हेरेर पनि थाहा हुन्छ एकदमै प्रोफेसनल छ, टाइममा पनि आउँथ्यो। उसले चाहिँ एकदमै कपी गर्छ कि, अनि ऊ जस्तै उसको भन्न मिल्दैन तर उसले एक्टिङ गरेको मैले यसरी बोल है भनेपछि मेरो मुख पनि हेर्थ्यो, आँखा पनि हेर्थ्यो, भाउ सबै हेर्थ्यो,
ए हजुर, ए
हातको जेस्चर्सहरू सबै हेर्दैन।
जे चाहिँ सबै हेर्थ्यो। अनि मैले त्यही गरेपछि अनि उसले त्यही कपी पेस्ट उसले अनि स्क्रिनमा गरिदिन्थ्यो। अनि एकदमै सजिलो भनेपछि चाहिँ मलाई अनि
एकैचोटि उसलाई भनेपछि
एकैछिनमा हो क्या।
कसरी गर्ने भन्दा चाहिँ मलाई हेर है, यो हेर है भन्नुपर्छ,
उसलाई चाहिँ भनिदिनुपर्छ, यसो यसरी गर्नुपर्छ भनेर चाहिँ भन्नुपर्छ, उसले ठ्याक्कै कपी चाहिँ गर्न सक्छ।
ठ्याक्कै गर।
तर अब डायलग मात्र दियो ल अब गर भन्दाखेरि चाहिँ उसलाई गर्न नआउने हो।
बाबु पनि
तर अब बाबु यसरी भन्नुपर्छ है भन्यो भने चाहिँ उसले एकदम मजाले टिप्छ।
अनि चाहिँ आँखामा यस्तो यस्तो गऱ्यो भने आँखा पनि हेर्छ कि सबै एक्सप्रेसन सबै हेर्छ उसले।
नानी कति वर्ष पुग्नुभयो?
म छ।
6 वर्ष।
गफ हान्छ
कुन स्कुल पढ्नुहुन्छ?
हजुर, विनायक शान्ति निकेतन।
कुन स्कुल पढ्नुहुन्छ? ओके, तपाईँको फिल्मको एउटा डायलग थाहा छ? कुनै कुनै डायलग मामुसँग बोलेको कुनै डायलग थाहा छ मामुसँग फिल्ममा?
मम्मी ड्याडीसँग भएपछि भन्नु।
मम्मी ड्याडी भएपछि त।
म र बाबा भएपछि त म झनै स्ट्रङ हुन्छु।
अरे वाह,
साइमनको भविष्य कस्तो छ तपाईँले नजर हेर्दै गर्दाखेरि सिनेमा क्षेत्रमा?
मै सिनेमा क्षेत्रमा उसको भविष्य एकदमै राम्रो छ। किन भन्दाखेरि ऊ एकदमै भनिन्छ नि यो बरु सिनियर एक्टर जस्तो नै काम।